ओम शान्ति। आज 2081 मंसिर 1 गते शनिबार, तदनुसार 16 नोभेम्बर 2024। बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, बाबा आउनुभएको छ तिमीलाई रुहानी कला सिकाउन। बाबा आउनुभएको छ तिमीलाई रुहानी कला सिकाउन, जुन कलाले तिमी सूर्य चन्द्रमा भन्दा पनि पार, जुन कलाले तिमी सूर्य चन्द्रमा भन्दा पनि पार शान्तिधाममा जान्छौ। श्री बाबा आउनुभएको छ हामी आत्माहरूलाई आत्माकै कला सिकाउन, रुहानी कला सिकाउन, जुन कलाको द्वारा हामी आत्माहरू परमधाम पुग्दछौँ। जो सूर्य चन्द्रमा तारा ग्रहहरू यो सम्पूर्ण सौर्यमण्डललाई क्रस गरेर हामी सूक्ष्मतन परमधामको यात्रा गर्दछौँ। प्रश्नमा साइन्स घमण्ड र साइलेन्स घमण्डमा कुन चाहिँ भिन्नता छ? साइन्सको घमण्ड के हो, साइलेन्सको घमण्ड के हो? हामी पुग्छौँ, बिना खर्च परमधामको यात्रा गर्छौँ। उत्तरमा छ, साइन्सको घमण्ड गर्नेहरूले चन्द्रमा ताराहरूमा जानको लागि कति खर्च गर्छन्, कति खर्च गर्छन्, शरीरको जोखिम लिएर जान्छन्, शरीरको जोखिम लिएर जान्छन्। उनीहरूलाई यो डर हुन्छ, उनीहरूलाई यो डर हुन्छ, रकेट कहीँ फेल नहोस्, रकेट कहीँ फेल नहोस्। तिमी साइलेन्सको घमण्ड गर्ने बच्चाहरू, तिमी साइलेन्सको घमण्ड गर्ने बच्चाहरू बिना कौडी खर्च, बिना कौडी खर्च सूर्य चन्द्रमा भन्दा पनि पर, सूर्य चन्द्रमा भन्दा पनि पर मूल वतनमा जान्छौ। तिमीलाई कुनै डर छैन, तिमीलाई कुनै डर छैन, किनकि तिमीले शरीरलाई यहाँ छोडेर जान्छौ। बाबा कति स्पष्टसँग हामीलाई सम्झाउनुहुन्छ। जो साइन्स घमण्ड गर्नेहरू चन्द्रमामा ताराहरूमा हैन मङ्गल ग्रहमा जानको लागि कति धेरै खर्च गर्छन्, मेहनत गर्छन् र उनीहरूलाई डर पनि हुन्छ कहीँ रकेट फेल नहोस् हैन। केही समय पहिला त वहीँ अड्किएका थिए नि दुईजना माथि नै। त्यस्तै बाबा भन्नुहुन्छ, तिमी साइलेन्सको घमण्ड गर्ने बच्चाहरू बिना कौडी खर्च शान्तिको शक्तिको आधारबाट सम्पूर्ण शान्तिलाई आधार लिएर हैन सूर्य चन्द्रमा भन्दा पनि धेरै पर मूल वतनमा जान्छौ। कुनै पनि डर छैन, खर्च छैन, किनकि यो हो साइलेन्स। किनकि हामीले शरीरलाई यहीँ छोड्छौँ, अशरीरी अवस्थामा प्रकाशको शरीरलाई लिएर हामी सूक्ष्म वतन पुग्छौँ, अझ त्योभन्दा पनि पर परमधाम पुग्दछौँ। अनुभव हामी शारीरिक यात्रा जस्तै गर्दछौँ। शरीरले यात्रा गर्दा जे अनुभव गर्छौँ नि, देखेर सुनेर, ठिक त्यसरी नै हैन राजयोगको क्रममा हाम्रो मनको यात्रामा पनि त्यही अनुभव हुन्छ। बाबा भन्नुभयो, तिमी साइलेन्सको घमण्ड गर्ने बच्चाहरू बिना कौडी खर्च परमधामसम्म पुग्दछौ। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। बच्चाहरूले सुनि पनि रहेका छन्। वैज्ञानिकहरू चन्द्रमामा जाने प्रयत्न गरिरहन्छन्, तर तिमीहरू त केवल चन्द्रमासम्म जाने कोसिस गर्छन्। कति खर्च गर्छन्, धेरै डर हुन्छ माथि जाँदा। अब तिमीले आफ्नो विचार गर, तिमी कहाँका निवासी हौ? उनीहरू त चन्द्रमातर्फ जान्छन्, तिमी त सूर्य चन्द्रमा भन्दा पनि पर जान्छौ। कला हो नि, हैन? वैज्ञानिकहरू चन्द्रमासम्म पुग्दछन्, उनीहरूलाई डर हुन्छ, कति धेरै मेहनत गर्छन्, खर्च गर्छन्, कति धेरैजना मिलेर रकेट बनाउँछन्, चन्द्रमामा जाने प्लानिङ गर्छन्। तर बाबा भन्नुहुन्छ, तिमी शान्तिको शक्तिलाई प्रयोग गर्ने बच्चाहरू हैन सूर्य चन्द्रमा भन्दा पनि पर एकदमै टाढा मूल वतन परमधाममा आफ्नो प्रकाश शरीरलाई लिएर जान्छौ शान्तिको शक्तिबाट। तिमी त सूर्य चन्द्रमा भन्दा पनि पर जान्छौ, एकदम मूल वतनमा। उनीहरू त माथि जान्छन्, त्यसैले उनीहरूलाई धेरै पैसा मिल्छ। माथि चक्कर लगाएर आएपछि उनीहरूलाई लाखौं सौगात मिल्छ। अब जसले सफल यात्रा गर्यो हैन, उनीहरूलाई कति धेरै सौगात मिल्छ, प्राइजहरू मिल्छ हैन, अरबौंको धन सम्पत्ति पनि मिल्दछ हैन। शरीरको जोखिम लिएर जान्छन्, उनीहरू हुन् साइन्सको घमण्ड गर्नेहरू। तिम्रो पासमा छ साइलेन्सको घमण्ड। तिमीलाई थाहा छ हामी आत्मा आफ्नो शान्तिधाम ब्रह्माण्डमा जान्छौँ। आत्माले नै सबै थोक गर्दछ। उनको आत्मा पनि शरीरको साथमा माथि जान्छ। वैज्ञानिकहरूको पनि आत्माले नै गर्ने त हो नि, हैन? तर शरीरसँगै लिएर उनीहरू चन्द्रमासम्म पुग्छन् हैन। धेरै खतरनाक छ, डराउँछन् पनि, माथिबाट खसेमा ज्यान समाप्त हुन्छ। त्यो सबै यो जिस्मानी कला। चन्द्रमासम्म पुग्नु हैन, मङ्गल ग्रहसम्म पुग्नु, अहिले वैज्ञानिकहरूले चन्द्रमामै नयाँ बस्ती बसाल्ने भनेर योजना गर्नु, यो सबै हो हैन जिस्मानी कला, त्यो पनि कला हो। त बाबाले हामीलाई सिकाउनुहुन्छ रुहानी कला, आत्माको कला। अनि तिमीलाई बाबाले रुहानी कला सिकाउनुहुन्छ। यो कला सिकेपछि तिमीलाई कति ठुलो पुरस्कार मिल्छ, 21 जन्मको पुरस्कार मिल्छ, नम्बरवार पुरुषार्थ अनुसार। तिमीलाई एकदम माथि लैजानुहुन्छ जहाँ तिम्रो घर छ। बाबाले हामीलाई हैन सबैभन्दा माथिल्लो स्थान जहाँ हामी आत्माहरूको घर छ, जसलाई परमधाम, शान्तिधाम, निर्माणधाम भनिन्छ, त्यहाँ लैजानुहुन्छ। हामी शान्तिको शक्तिको आधारबाट जान पनि सक्छौँ, अनुभव गर्न पनि सक्छौँ। अहिले तिमीलाई याद आउँछ नि हाम्रो घर कहाँ छ र राजधानी जुन गुमायौ त्यो कहाँ छ। रावणले छिन्यो। अब फेरि हामी आफ्नो असली घर पनि जान्छौँ र राज्य पनि पाउँछौँ। मुक्तिधाम हाम्रो घर हो, यो कसैलाई थाहा छैन। अब तिमी बच्चाहरूलाई सिकाउनको लागि हेर बाबा कहाँबाट आउनुहुन्छ हैन। श्री बाबा कति टाढाबाट आउनुहुन्छ हामी बच्चाहरूलाई यो शान्तिको कला सिकाउन, आत्माको कला सिकाउन।
कति टाढाबाट आउनुहुन्छ। आत्मा पनि रकेट हो, सबैभन्दा तीव्र रकेट हो आत्मा। उनीहरूले प्रयास गर्छन् माथि गएर हेरौँ चन्द्रमामा के छ, तारामा के छ। वैज्ञानिकहरूको धेरै ठुलो प्रयास रहन्छ चन्द्रमाको सतह कस्तो छ, त्यहाँको वायुमण्डल कस्तो छ, हैन, त्यहाँ मानव बस्ती बसाउन सकिन्छ कि सकिन्न, सबै परीक्षण गर्छ। ताराहरू कस्ता छन्, त्यहाँ के छ, हैन, त्यसको परीक्षण गर्न कति धेरै मेहनत गर्छन्। तिमी बच्चाहरूलाई थाहा छ यी त यस रङ्गमञ्चका बत्तीहरू हुन्। बाबा कति सरल तरिकाले सम्झाउनु भयो, यो सम्पूर्ण ग्रहहरू जो छन्, हैन, जो सौर्यमण्डल छ, यो सबै सन्तुलनको लागि हो, हैन। सूर्य चन्द्रमा, जसरी सूर्यले प्रकाश दिन्छ, बाबा भन्नुहुन्छ यो रङ्गमञ्चको लागि बत्ती जस्तै हो। एक अर्काको आकर्षणमा उनीहरू अडिएर बसेका छन् नि। सम्पूर्ण सौर्यमण्डलमा के छ त, एक ग्रहको अर्को ग्रहसँग आकर्षण छ अनि त्यही सन्तुलनमा चलिरहन्छन् नि। बाबा भन्नुभयो त यो रङ्गमञ्च हो। सन्तुलित प्रकृति भएको ग्रह भनेको पृथ्वी मात्र हो, जहाँ मानव बस्ती हुन्छ सतयुगदेखि कलयुगसम्म। बाबुले सरल तरिकाले हामीलाई सम्पूर्ण ब्रह्माण्डको रहस्य बुझाउनुहुन्छ। अब योभन्दा माथि सूर्य चन्द्रमा तारा ग्रहभन्दा पनि धेरै माथि सूक्ष्मवतन, त्योभन्दा पनि धेरै माथि परमधाम, जहाँ तिमी आत्मा आफ्नो सूक्ष्म शरीरको द्वारा पुग्न पनि सक्छौ, बाबासँग भेट्न पनि सक्छौ र अनुभव जति सबै गर्न सक्छौ। जसरी रङ्गमञ्चमा बिजुली बत्तीहरू लगाउँदछन्, म्युजियममा पनि तिमीले बत्तीहरूका माला लगाउँदछौ नि। यो फेरि हो बेहदको दुनियाँ। यसमा यी सूर्य चन्द्रमा ताराहरूले प्रकाश दिन्छन्। मनुष्यहरूले फेरि सम्झिन्छन् सूर्य चन्द्रमा यी देवता हुन्। भक्तिमा के गरियो त, सूर्य देवता चन्द्रमा देवता हैन भनेर पूजा गरियो। मानिसहरूले सम्झे यिनीहरू देवता हुन्, तर यी कुनै देवता त होइनन्। अहिले तिमीलाई थाहा छ बाबा कसरी आएर हामीलाई मनुष्यबाट देवता बनाउनुहुन्छ। यहाँ ज्ञान सूर्य, ज्ञान चन्द्रमा र ज्ञान लक्की सिताराहरू छन्। ज्ञानले नै तिमी बच्चाहरूको सद्गति भइरहेको छ। श्री बाबुले हामीलाई ज्ञान दिइरहनु भएको छ, जसबाट हाम्रो सद्गति भइरहेको छ। तिमी कति टाढा जान्छौ, बाबुले नै घर जाने मार्ग बताउनु भएको छ। श्री बाबुले हामीलाई परमधाम जानेको बाटो देखाउनु भएको छ। बाबा बिना कोही पनि फर्किएर आफ्नो घर जान सक्दैनन्। जब बाबा आएर शिक्षा दिनुहुन्छ तब तिमीले जान्दछौ, यो पनि जानेका छौ हामी आत्मा पवित्र बन्दछौँ अनि मात्रै आफ्नो घर जान सक्छौँ। फेरि कि त योग बलले कि सजायको बलले पावन बन्नु छ। बाबाले त सम्झाइरहनुहुन्छ, जति बाबालाई याद गर्छौ त्यति तिमी पावन बन्छौ। जति जति हामीले आफ्नो मन बुद्धिलाई एकाग्र गरेर शिव बाबासँग जोड्न सक्छौँ त्यति आत्मा शक्तिशाली बन्दछ, शुद्ध बन्दछ। याद गरेनौ भने पतित नै रहन्छौ। फेरि धेरै सजाय खानुपर्नेछ र पद पनि भ्रष्ट हुन्छ। बाबा स्वयं बसेर तिमीलाई सम्झाउनुहुन्छ, तिमी यसरी यसरी घर जान सक्छौ। ब्रह्माण्ड के हो, सूक्ष्मवतन के हो, केही पनि थाहा छैन। विद्यार्थीले पहिला नै कहाँ जानेको हुन्छ र जब पढ्न सुरु गर्छन् तब फेरि ज्ञान मिल्छ। ज्ञान पनि कुनै सानो कुनै ठुलो हुन्छ। निजामतीको सेवाको परीक्षा दियो भने उसलाई भनिन्छ नलेजफुल। योभन्दा उच्च ज्ञान केही हुँदैन। अब तिमीले पनि कति उच्च ज्ञान सिक्छौ। अब सरकारी नोकरी खानको लागि निजामतीको परीक्षा दिनु पर्यो नि। त्यस्तै बाबा भन्नुहुन्छ हैन, यहाँ पनि हाम्रो रुहानी सरकार हैन, रुहानी गभर्मेन्टले हामीलाई पढाउनुहुन्छ र सबैभन्दा उच्च ज्ञान दिनुहुन्छ। निराकार परमात्मा परम शिक्षक हामी आत्माहरूलाई पढाउँदै हुनुहुन्छ र सबैभन्दा उच्च शिक्षा दिँदै हुनुहुन्छ।
बाबाले तिमीलाई पवित्र बन्ने युक्ति बताउनुहुन्छ। प्यारा बच्चाहरू, मलाई याद गर्यौ भने तिमी पतितबाट पावन बन्छौ। शिवबाबा भन्नुहुन्छ, मसँग जुट अनि आत्मामा शक्ति भर। बाबाको यादमा हाम्रो मन बाबासँग अडिन्छ, जुट्छ र मन शुद्ध हुन्छ, बुद्धि शुद्ध हुन्छ। सारा संस्कारहरू परिवर्तन गर्न श्री बाबाको यादबाट सकिन्छ। अनि तिमी आत्मा सर्वश्रेष्ठ बन्दछौ। वास्तवमा तिमी आत्माहरू पावन थियौ, माथि आफ्नो घरमा रहन्थ्यौ। जब तिमी सतयुगमा जीवन मुक्तिमा हुन्छौ तब बाँकी सबै मुक्तिधाममा हुन्छन्। मुक्ति र जीवन मुक्ति दुवैलाई हामीले शिवालय भन्न सक्छौँ। सतयुगलाई पनि हामी शिवालय भन्न सक्छौँ, परमधामलाई पनि हामी शिवालय भन्न सक्छौँ। मुक्तिमा शिव बाबा पनि रहनुहुन्छ, हामी बच्चाहरू पनि रहन्छौँ। यो हो रुहानी हाइएस्ट नलेज, सबैभन्दा उच्च शिक्षा, हाइएस्ट नलेज जो सर्वशक्तिमान शिव बाबाले दिनुहुन्छ। सुप्रिम टिचरले हामीलाई हाइएस्ट नलेज दिनुहुन्छ कि तिमी बच्चाहरूले म पितालाई याद गर र सर्वश्रेष्ठ बन। जब हामी आत्मा सम्पूर्ण शुद्ध शक्तिशाली बन्दछौँ तब प्रकृति हाम्रो सेवक बन्दछ। सतयुगमा देवी देवताहरूको सेवा कसले गर्छ? प्रकृतिले। अथाह अनगिनत धन सम्पत्ति, स्वास्थ्य, सुन्दरता, सब कुछ। त्यहाँ स्वास्थ्य पनि हुन्छ, सुन्दरता पनि हुन्छ, अनगिनत धन सम्पत्ति पनि हुन्छ, सन्तुलित प्रकृति हुन्छ। सतोप्रधान प्रकृतिले देवी देवताहरूलाई हैन सहयोग गर्छ, सेवा गर्दछ। त्यति उच्च बन्नको लागि शिव बाबा सबैभन्दा उच्च शिक्षा दिनुहुन्छ। बच्चे, मन बुद्धिलाई एकाग्र गर र मसँग जुट, परमधामको यात्रा गर, बिना खर्च, बिना डर, हैन त? हामीले आफ्नो हैन एकाग्रताको द्वारा प्रकाश शरीरको माध्यम हुँदै परमधामको यात्रा गर्छौँ, सूक्ष्मवतनको यात्रा गर्छौँ। यो अभ्यास। उनीहरूले भन्दछन् हामी चन्द्रमामा गएर बस्छौँ, कति मेहनत गर्छन्, बहादुरी देखाउँदछन्, यति करोड माइल माथि जान्छन्, तर उनीहरूको आशा पूर्ण हुँदैन। वैज्ञानिकहरूको योजना के छ त? चन्द्रमामा नयाँ मानव बस्ती बसाउने। शिवबाबा हुनुहुन्छ, बहादुरी पनि देखाउँछन्, मेहनत पनि गर्छन्, यति टाढासम्म पनि पुग्दछन्, हैन, आफ्नो बुद्धि बलको द्वारा चन्द्रमासम्म पनि पुग्दछन्, तर नयाँ बस्ती बसाउन सक्दैनन्। यो आशा उनीहरूको पुरा हुँदैन भन्नुहुन्छ शिवबाबा। तिम्रो आशा पुरा हुन्छ। तिम्रो आशा पुरा हुन्छ। उनीहरूको झुटो जिस्मानी घमण्ड, हैन, साइन्स घमण्डलाई बाबा के भन्नुहुन्छ? उनीहरूको पुरा लक्ष्य पुरा हुँदैन, यो झुटो हो। हैन, जान सक्छन् तर सबैलाई लैजान सक्दैनन्। त्यहाँ सबै व्यवस्था मिलाउन गाह्रो छ, यो असम्भव छ, पुरा हुँदैन उनको आशा भन्नुहुन्छ भगवान। तिम्रो हो रुहानी घमण्ड। उनीहरूले कति मायाको बहादुरी देखाउँदछन्, मनुष्यहरूले कति ताली बजाउँदछन्, बधाई दिन्छन्, हैन, विश्वभरि वाह वाह हुन्छ नि चन्द्रमामा पुगेर आएपछि, हैन। जो सफल यात्रा गरेर आयो उसलाई पुरा विश्वले सम्मान गर्छ नि, हैन। बाबा भन्नुहुन्छ कति धेरै बधाई मिल्छ, मानिसहरूले कति धेरै ताली बजाउँदछन्, हैन, मिल्छ पनि धेरै, त्यस्तै 5-10 करोडसम्म मिल्ला। उनीहरूलाई यो जुन पैसा मिल्दछ सबै खतम हुन्छ। तिमी बच्चाहरूलाई यो ज्ञान छ, बाँकी थोरै दिन नै सम्झ। आज के छ भोलि के हुन्छ। आज तिमी नर्कवासी छौ, भोलि स्वर्गवासी बन्दछौ। समय कुनै धेरै लाग्दैन। उनीहरूको जिस्मानी ताकत तिम्रो रुहानी ताकत, हैन, उनीहरूको बुद्धिबल हाम्रो हो पवित्रताको बल। बुझ्नुभयो नि? हामी ब्राह्मण बच्चाहरूमा शक्ति जम्मा गर्नेको एउटै मात्रै आधार हो पवित्रता।
पवित्रताको आधारबाट शिव बाबाको याद। जति जति बाबासँग हामी जोडिन सक्छौँ त्यति नै धेरै शक्तिशाली हुन्छौँ। उनीहरूको जिस्मानी ताकत, हाम्रो रुहानी ताकत, जुन केवल तिमीले नै जानेका छौ। उनीहरू जिस्मानी ताकतले कहाँसम्म पुग्दछन्? चन्द्रमा ताराहरूसम्म पुग्दछन् र लडाइँ सुरु हुन्छ। यो त साकार मुरली हो। जति बेला ब्रह्म बाबा साकारमा हुनुहुन्थ्यो त्यति बेला शिव बाबाले चलाउनु भएको धेरै वर्ष पहिलाको यो मुरली हो। बाबाले त्यति बेला भन्नुभएको थियो वैज्ञानिकहरू चन्द्रमाको यात्रा गर्दछन्, हैन? सबैले चन्द्रमाको यात्रा गरेर आउनेलाई वाह वाह गर्दछन्, सम्मान गर्दछन्, विश्वले सम्मान गर्दछ। यो अलि समय उनीहरूको चल्छ, त्यसपछि लास्टमा के हुन्छ? लडाइँ। अहिले विश्व कतातिर छ? लडाइँको बाटोतर्फ, हैन? सारा संसारका विकसित राष्ट्रहरू, हैन, आज कतातिर गइरहेका छन्? युद्धको तर्फ लम्किरहेका छन्, हैन? अनि त्यसपछि हुन्छ भयानक युद्ध, एकदम ठुलो युद्ध हुन्छ जसमा सबै खतम हुन्छन्। उनीहरूले आफै बनाउँछन् आणविक अस्त्र शस्त्र, आफै प्रयोग गर्छन्, आफै नष्ट हुन्छन् भन्नुहुन्छ शिव। फेरि यो सबै समाप्त हुन्छ। उनीहरूको कला कहाँसम्ममा नै, उनीहरूको कला यहाँसम्ममा नै खतम हुन्छ, हैन? त्यो हो जिस्मानी हाइएस्ट कला। र शिक्षाहरूमा, संसारका शिक्षाहरूमा सबसे ठुलो शिक्षा भयो चन्द्रमासम्म पुग्नु, हाइएस्ट कला हो यो पनि उनीहरूको। र हामीहरूको हाइएस्ट कला के छ? परमधामसम्म पुग्नु। तिमी हो रुहानी हाइएस्ट, तिम्रो हो रुहानी हाइएस्ट कला। तिमी शान्तिधाममा जान्छौ, त्यसको नाम नै छ स्विट होम। तिनीहरू कति माथि जान्छन्? तिमीले आफ्नो हिसाब गर, तिमी कति माइल माथि जान्छौ? उनीहरू चन्द्रमासम्म, मङ्गल ग्रहसम्म पुगेछन् आजको दिनसम्म। बाबा भन्नुहुन्छ बच्चे तिमीले पनि आफ्नो हिसाब गर त कति माथि पुग्छौ, होइन त? जब हामी परमधाम पुग्छौँ, हैन, सूक्ष्मवतन हुँदै, तब यति माइल भन्ने हिसाब छ त? छैन। तिमी को हौ? आत्मा। बाबा भन्नुहुन्छ म कति माइल माथि रहन्छु, गर्न सक्छन्? उनीहरूसँग त हिसाब छ, बताउँदछन् यति माइल माथि गयौँ, फेरि फर्केर आउँदछन्, धेरै सावधानी राख्दछन्, यसरी झर्नेछौँ, यो गर्छौँ, धेरै आवाज हुन्छ। तिम्रो के आवाज हुन्छ? उनीहरूको धेरै ठुलो आवाज हुन्छ, योजना हुन्छ, सावधानी हुन्छ, तर हामीहरूको शान्त, कोही आवाज छैन। जसले वास्तवमा शान्तिधामको यात्रा गरेको छ, परमधामसम्म प्रकाश शरीरको द्वारा पुग्छ, ऊ कस्तो हुन्छ? त्यो बाबुको बच्चा कस्तो हुन्छ? एकदम शान्त, शीतल, निरसङ्कल्प। उसका विचारको गति कस्तो हुन्छ? धीमा, अति धीमा। आवश्यक मात्र सोच्दछ, पोजिटिभ मात्र उसको मनमा विचार चल्छ। ऊ बाहिरबाट देख्दा पनि कस्तो हुन्छ त? एकदमै शान्त, टोटल शान्त, शीतल, धैर्य। तब त शान्तिको शक्तिलाई प्रयोग गरेर परमधामको भ्रमण गर्न सक्छ, होइन त? जसको मनमा व्यर्थ विचार छन्, नराम्रा विचार छन्, चञ्चल छ, भारमुखी छ, होइन, उसले यस्तो कार्य गर्न सक्छ? सक्दैन। कति धेरै भिन्नता। विज्ञान आवाजमा छ, होइन? योग गर्ने आत्माहरू साइलेन्समा। तिमी कहाँ जान्छौ फेरि कसरी आउँछौ कुनै थाहा हुँदैन। तिमीलाई के पुरस्कार मिल्छ यो पनि तिमीले नै जानेका छौ। आश्चर्य छ, बाबाको कमाल छ, कसैलाई थाहा छैन। भगवान जाने, भगवानका योग्य बच्चा, योगी बच्चाले जाने, हैन, कि कसरी परमधामसम्म पुग्न सकिन्छ, कसरी शक्ति जम्मा गर्न सकिन्छ, अरू कसैलाई थाहा छैन। तिमीले त भन्दछौ यो नयाँ कुरा कहाँ हो र? हर 5000 वर्षपछि उनीहरूले आफ्नो यो अभ्यास गरिरहन्छन्।
तिमीले यस सृष्टि रूपी ड्रामाको आदि मध्य अन्त्य र अवधि आदिलाई राम्रोसँग जानेका छौ। त्यसैले तिमीलाई भित्र नशा हुनुपर्छ। भगवानले हामीलाई समयको वास्तविक रहस्य बुझाउनु भएको छ, आत्माको कला सिकाउनु भएको छ। आत्मा कसरी धमिलो हुन्छ, कमजोर हुन्छ, आत्मा कसरी शुद्ध हुन्छ, शक्तिशाली हुन्छ, आत्माले कसरी शरीर लिन्छ अनि छोड्छ। सतयुगमा आत्माको अवस्था अनि त्रेता युगमा, द्वापर युगमा, कलियुगमा आत्माले कसरी कसरी खेल खेल्छ, यो खेल कति समयमा पुरा हुन्छ, सम्पूर्ण इतिहास भूगोल हैन, आत्माको सबै कुरा भगवान हामीलाई सिकाउनुहुन्छ र अनुभव पनि गराउनुहुन्छ। बाबुले हामीलाई के सिकाउनुहुन्छ? धेरै उच्च पुरुषार्थ गर्छौँ, फेरि पनि गर्छौँ, यो सबै कुरा अरू कसैले जानेका छैनन्। बाबा हुनुहुन्छ गुप्त, भगवान देखिनुहुन्न, निराकार हुनुहुन्छ, गुप्त हुनुहुन्छ, त्यसैले त मूल्यवान हुनुहुन्छ, हो कि नै? भगवान निराकार हुनुहुन्छ, त्यसैले त भगवानलाई खोज्नको लागि कति धेरै उपायहरू अपनाउनु पर्यो, तर कसैले पनि भेटेन हैन। तिमीलाई दिनौँ कति सम्झाउनुहुन्छ, तिमीलाई कति ज्ञान दिनुहुन्छ। उनीहरू जान्छन् हदसम्म, तिमी बेहदमा जान्छौ। उनीहरू चन्द्रमासम्म जान्छन्। अब ती त ठुला ठुला बत्तीहरू हुन्, हुन त केही छैन हैन। यहाँबाट देख्दाखेरि प्रकाशित देखिन्छ, तर त्यहीँ जाँदा त खास केही छैन भन्नुहुन्छ हैन। चन्द्रमामा त्यहीँ जाँदाखेरि के छ त? सुक्खा माटो खाल्टा यही छ भनेर व्याख्या गर्छन् नि हैन त। बाबा पनि भन्नुहुन्छ टाढाबाट चम्किएको देखियो, तर त्यहीँ पुग्दा खास केही छैन भन्नुहुन्छ, अरू केही छैन। उनीहरूले धरतीलाई धेरै सानो देख्दछन्। उनीहरूको जिस्मानी ज्ञान र तिम्रो नलेजमा कति फरक छ, तिम्रो आत्मा कति सानो छ, तर यो रकेट धेरै तीव्र छ। आत्माहरू माथि रहन्छन्, फेरि आउँछन् पाठ खेल्न। उहाँ पनि परमात्मा हुनुहुन्छ, तर उहाँको पूजा कसरी गर्ने? भक्ति पनि अवश्य हुनु नै छ। बाबुले सम्झाउनु भएको छ, आधा कल्प हुन्छ ज्ञान दिन, आधा कल्प हुन्छ भक्ति रात। अहिले सङ्गम युगमा तिमीले ज्ञान लिन्छौ, सतयुगमा त ज्ञान हुँदैन, त्यहाँ आवश्यकता हुँदैन। दिनको समयमा हामीले कृत्रिम प्रकाशको प्रयोग गर्दैनौँ, बत्ती बाल्नुपर्छ त दिनको समयमा? पर्दैन। अँध्यारो हुन थालेपछि, साँझ परेपछि अनि हामीले हैन बत्ती बाल्दछौँ नि। त्यस्तै सतयुग हो, दिनको समय, त्यहाँ ज्ञान सुन्नुपर्ने आवश्यकता हुँदैन। यसलाई पुरुषोत्तम सङ्गमयुग भनिन्छ। सबैलाई पुरुषोत्तम बनाउनुहुन्छ। तिम्रो आत्मा कति टाढा टाढा जान्छ, तिमीलाई खुसी छ नि? उनीहरूले कला देखाए भने धेरै पैसा पाउँदछन्, जतिसुकै मिलोस्, तर तिमीलाई थाहा छ त्यो केही पनि साथमा जाने छैन हैन। अब उनीहरूले कुनै कला देखाए भने धेरै धेरै धन सम्पत्ति जम्मा गर्दछन्, तर त्यो सँगै त जाँदैन। उनीहरूको शरीर छुट्दा त उनीहरूले पनि छोड्छन्। अब जसरी पनि मरिन्छ, सबै खतम हुन्छन्। अहिले तिमीलाई कति मूल्यवान रतन मिल्दछन्, यसको मूल्य कसैले गन्न सकिँदैन। एक एक महावाक्य लाखौं रुपियाँका छन्। भगवानको एउटा एउटा महावाक्य लाखौं लाखका छन्, धेरै मूल्यवान छन्। कति समयदेखि तिमीले सुन्दै आइरहेका छौ। गीतामा कति मूल्यवान ज्ञान छ। यो एक मात्र गीता हो जसलाई अति मूल्यवान भनिन्छ। सर्वशास्त्रमय शिरोमणि श्रीमद् भागवत गीता हो। उनीहरूले पढ्न त पढिरहन्छन्, तर अर्थ कहाँ बुझ्दछन् र, हैन। शिव बाबाले हामीलाई हैन शब्दबाट पनि पर, जसरी शास्त्रमा धेरै गीतामा, शास्त्रमध्ये विशेष गीतामा जसलाई सर्वशास्त्रमय शिरोमणि श्रीमद् भागवत गीता भनिन्छ, त्यसमा कति यस्ता बहुमूल्य शिक्षा छन्। पढ्ने विद्वानहरूले पढ्छन् तर अर्थ बुझ्दैनन् भन्नुहुन्छ शिव बाबा। पढेर कण्ठस्थ त गर्दछन्, तर त्यसले भन्न खोजेको के हो त अर्थ बुझ्दैनन्। श्री बाबाले हामीलाई हैन सम्झाउनुहुन्छ हैन, अदृश्य शिक्षक वास्तविकता अनुभव गराउनुहुन्छ। हामीले पनि पढेर मात्रै बुझिँदैन, यहाँ पनि हामीले मुरली सुनेर मात्र पनि बुझ्न सक्दैनौँ, पढेर मात्र पनि बुझिँदैन। जब हामी अभ्यास गर्छौँ, बाबाको यादमा रहनेको मेहनत गर्छौँ, तब यो ज्ञानलाई भित्री मन बुद्धिले स्पष्ट बुझ्न बल्ल सक्छ। जे बुझिन्छ त्यो फेरि कहिले पनि बिर्सिँदैन, याद भइरहन्छ। त्यही स्वरूपमा हामी बन्दछौँ। यदि बुझेका छैनौँ, पढेका मात्रै छौँ भने बिर्सिन्छ। किन बिर्सिन्छ भन्दा बुझे छैन, अनुभव गरे छैन। यहाँ बुझ्नुको अर्थ के हो? अनुभव। यहाँ बुझ्नुको अर्थ के हो? त्यही स्वरूपमा बन्नु, हैन त? जसरी शास्त्र पढ्नेले बुझे छैन भन्नुहुन्छ नि बाबा, त्यस्तै गरी बाबाको बच्चाहरूले पनि सुन्न त सुनेका छन्, मान्न पनि मानेका छन्, तर बनेका त छैनन् नि, जस्तो बन्नुपर्ने हो त्यस्तो। यो अर्थ के हो? हामीले पनि अझ राम्रोसँग बुझेका छैनौँ। गीता पढ्नाले के हुन्छ? अब बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने तिमी पावन बन्छौ। पढ्न त त्यो गीता पढ्दछन्, तर एकजनाको पनि बाबासँग योग छैन। गीता पढ्ने विद्वानहरूलाई भन्नुहुन्छ हैन, तिमीले गीता त धेरै पढ्यौ, कण्ठस्थ पनि गर्यौ, अरूलाई पनि धेरै सुनायौ, तर खोइ त मसँग त भेटेनौ। कसलाई भन्नुभयो? गीता पाठीहरूलाई। बाबालाई नै सर्वव्यापी भनिदिन्छ हैन। पावन पनि बन्न सक्दैनन्। अहिले यी लक्ष्मीनारायणको चित्र तिम्रो सामुन्ने छ, यिनलाई देवता भनिन्छ किनकि दैवी गुण छ। तिमी आत्माहरू पवित्र बनेर सबै आफ्नो घर जानु छ। नयाँ दुनियाँमा त यति मनुष्य हुँदैनन्, सतयुगमा यति धेरै मनुष्यहरू हुँदैनन्। बाँकी सबै आत्माहरू जानुपर्छ आफ्नो घर। तिमीलाई बाबाले अनौठो ज्ञान दिनुहुन्छ, धेरै अनौठो, संसारमा कसैले पनि दिन नसक्ने शिक्षा हैन। आत्माले कसरी यो संसारमा समय सँगसँगै आफ्नो अभिनय गर्छ त? बाबाले हामीलाई अनौठो, अदृश्य, सबैभन्दा उच्च शिक्षा समझ दिनुहुन्छ। अब यति उच्च शिक्षा लिन योग्य हामीलाई सम्झिनुहुन्छ, भाग्य होइन त? भगवानले हामीलाई रोजेर आफ्नो बनाउनु भयो नि, हैन? तिमीले यो सबसे उच्च शिक्षालाई लिन सक्छौ, ग्रहण गर्न सक्छौ बच्चे भनेर हामीलाई एउटा एउटा गरेर रोज्नु भयो नि, यही हाम्रो भाग्य हो। जसबाट तिमी मनुष्यबाट धेरै उच्च देवता बन्दछौ। त्यसैले यस्तो पढाइमा अटेन्सन पनि त्यति नै चाहिन्छ। यो अदृश्य शिक्षा सबैभन्दा हाइएस्ट नलेज हैन, परमात्माले दिनुभएको गुप्त शिक्षालाई तिमीले जीवनमा अपनाउनको लागि त्यति नै धेरै अटेन्सन पनि चाहिन्छ। थोरै थोरै ध्यान दिएर पुग्दैन, यहाँ धेरै धेरै निरन्तर आफूले आफैलाई ध्यान दिनुपर्छ, आफ्नो मनलाई ध्यान दिनुपर्छ। हिजो पनि बाबाको अव्यक्त वाणी के थियो? मन जिते जगत जित। मनलाई सही तरिकाले सदुपयोग गर्न तिमीले ध्यान दिनुपर्छ, बल्ल सक्छौ। यिनले पनि जान्दछन्, जसले कल्प पहिला अटेन्सन दिएको थियो त्यस्तै दिइरहन्छन्। थाहा हुन्छ बाबा सेवाको समाचार सुनेर खुसी पनि हुनुहुन्छ। बाबुलाई कहिले चिठी पनि लेखेनन् भने बुझ्नुहुन्छ उनीहरूको बुद्धि यो कहीँ पत्थर आदिमा लागेको छ। बाबालाई समाचार पठाएन कोही बच्चाले, बाबालाई याद गरेन, आफ्नो चार्ट पनि लेखेन, आफूलाई ध्यान पनि दिएन, श्री बाबा बुझ्नुहुन्छ यो बच्चाको बुद्धि पत्थरमा लागेको छ, कलियुगको हैन त्यो विनाशी चिजमा यसको बुद्धि छ, तर मसम्म यसको बुद्धि आएन भन्ने बुझ्नुहुन्छ। कोही समाचार पनि छैन, के गर्दैछु भनेर भगवानलाई भन्दा नि भन्दैन।
देह अभिमान आएको छ, बाबालाई भुलेका छन्। नत्र विचार गर, लभ म्यारिज भयो भने उनीहरूको आपसमा कति प्रेम हुन्छ। हो, कसै कसैको सोच परिवर्तन भयो भने फेरि स्त्रीलाई पनि मारिदिन्छन् कलियुग दुनियाँमा, हैन। लभ गर्ने बेलामा कति धेरै प्यार हुन्छ, एकअर्कालाई बिर्सिँदै बिर्सिँदैनन्, फेरि पछि विवाह भयो, कुरा मिलेन, विचार फेरियो भने फेरि मारामार काटाकाट्ने हुन्छ। कलियुग हो नि, हो कि नै? अब बाबा हामीलाई भन्नुहुन्छ यो तिम्रो हो, उहाँको साथ लभ म्यारिज। त्यस्तै हाम्रो लभ कोसँग? शिव बाबासँग। अब शिव बाबासँग लभ परेको छ भने बिर्सियो कसरी त? बिर्सिन्छ त। अनि बिर्सिन्छ त किन? बाबा सोध्नुभयो, तिमीले साँच्ची नै मलाई प्यार गर्छौ भने बिर्सिन्छौ कसरी? जसलाई प्यार गरिन्छ उसलाई त बिर्सिनै सकिँदैन नि। यो तिम्रो हो, उहाँको साथ लभ म्यारिज। बाबा आएर तिमीलाई आफ्नो परिचय दिनुहुन्छ। तिमी आफैले परिचय पाउँदैनौ, बाबा आउनुपर्छ। हामी आफैले भगवान चिन्न सक्दैनौ, भगवान आफै आउनुपर्छ। बाबा आउनुहुन्छ तब जब दुनियाँ पुरानो हुन्छ। पुरानोलाई नयाँ बनाउन अवश्य सङ्गममा नै आउनुहुन्छ। बाबाको ड्युटी हो नयाँ दुनियाँ स्थापना गर्ने। तिमीलाई स्वर्गको मालिक बनाइदिनुहुन्छ भने यस्तो बाबासँग कति लभ हुनुपर्छ। श्री बाबाले हामीलाई पतितबाट पावन, कलयुगबाट सतयुग निवासी, हैन, मनुष्यबाट देवता बनाउन आउनुभएको छ भने भगवानसँग कति प्रेम हुनुपर्छ। भगवानले हामीलाई सुख दिन आउनुभएको छ, शान्ति दिन आउनुभएको छ, हैन। तर हामीले सुख दिनेलाई बिर्सेर दुःख दिनेको पछाडि लागेर समय बिताउँछौँ। मन कसको पछाडि भाग्छ? दुःख दिनेको पछाडि। लाग्नुपर्ने थियो सुख दिनेको पछाडि, होइन त? भगवानले सुख दिनुहुन्छ, भगवानसँग सुख छ, सुख नै दिनुहुन्छ। भगवानसँग शान्ति छ, प्रेम छ, पवित्रता छ, शक्ति छ, दया छ। बाबासँग जे छ बाबाले हामीलाई त्यही दिन आउनुभएको छ। फेरि बाबा हामीले बिर्सिन्छौँ किन भन्छौँ? हामी बच्चाहरूले उत्तर के दिन्छौँ? बिर्सियो। कति सजिलो उत्तर, सबै बच्चाहरूको सजिलो एउटै उत्तर, बाबा बिर्सियो हजुरलाई त। शिव भन्नुहुन्छ मलाई बिर्सिन्छौ, सुख दिनेलाई बिर्सिन्छौ, शक्ति दिनेलाई बिर्सिन्छौ, दुःख दिनेलाई सम्झिन्छौ, हो कि होइन? कति सर्वोच्च बाबा हुनुहुन्छ, उहाँभन्दा उच्च कोही हुँदैन। मनुष्यले मुक्तिको लागि कति मेहनत गर्छन्, उपाय निकाल्दछन्, कति झुटो ठगी चलिरहेको छ। महर्षि आदिको कति नाम छ। सरकारले 10-20 एकड जमिन दिन्छ, यस्तो होइन सरकार नास्तिक छ। यिनीहरूमध्ये कोही मन्त्री धार्मिक छन्, कोही अधार्मिक, कोहीले धर्मलाई मान्दै मान्दैनन्। सरकारमा जो व्यक्ति छ हैन, कोही धार्मिक हुन्छ उसले मान्दछ, जो अधर्मी हुन्छ उसले मान्दैन। फेरि भनिन्छ रिलिजन is might. क्रिस्चियनमा शक्ति थियो नि, सारा भारतलाई हप गरेर गए। अहिले भारतमा कुनै शक्ति छैन, कति झगडा मारामारी लागेको छ। त्यही भारतवर्ष कस्तो थियो? बाबा कसरी कहाँ आउनुहुन्छ कसैलाई केही पनि थाहा छैन। तिमीलाई थाहा छ मगध देशमा आउनुहुन्छ, जहाँ मगरमच्छ हुन्छ। मनुष्यहरू यस्ता छन् जसले सबै थोक खाइदिन्छन्। आजको मानिस कस्ता छन्? जे पनि खाइदिन्छ, खान्नन् त। सबैभन्दा धेरै वैष्णव भारतवर्ष थियो। यो वैष्णव राज्य हो नि। कहाँ यी महान पवित्र देवताहरू, कहाँ हैन पवित्र महान देवताहरूको राज्य कहाँ? आजकल के छ त? आजकल हेर के के हप गर्दै जान्छ। अहिलेको मान्छेले त के खान्छन् भन्नु त? जे नै खान्छ, जस्तो नराम्रो चिज पनि खाने मान्छे होइन त। बरु पशुले घाँस खान्छ, अन्न खान्छ, मान्छेले के खान्छ? पशु नै खान्छ।
किरा फट्याङ्ग्रा पशु पंक्षी जे पनि खाइदिन्छ खान्न। कहाँ आजकल हेर के के हप गर्दै जान्छन्, नरभक्षी पनि भन्दछन्, मान्छेलाई पनि खाइदिन्छन्, खान्छ खान्न हैन। कतिपय देशमा त्यो सानो जन्मदै गरेको नाबालक बच्चालाई सिधै फ्राई गरेर खाइदिन्छ। मान्छे के भयो त? राक्षस भएन त हैन। राम्रो चिजलाई कुहाएर नराम्रो बनाएर खान्छ। त्यो सधैँ राम्रै चिज खाए हुन्छ नि, त्यसलाई कुहाउने रे, नराम्रो बनाउने, दुर्गन्धित बनाउने अनि खाने। भनेपछि मान्छेको बुद्धि कस्तो भयो? तेरो बाबा भन्नुहुन्छ नरभक्षी पनि भन्दछ। भारतवर्षको के हाल भएको छ? अहिले तिमीलाई सारा रहस्य सम्झाइरहनु भएको छ। माथिदेखि लिएर तलसम्म पुरा ज्ञान दिनुहुन्छ। पहिला तिमी नै यस पृथ्वीमा हुन्छौ, फेरि मनुष्यको वृद्धि हुँदै जान्छ। अब थोरै समयमा हाहाकार हुन्छ, फेरि हाय हाय गरिरहन्छ। शिव हुनुहुन्छ अहिले मानिसहरू जे पनि खाएका छन्, जस्तो नराम्रो कर्म नि गरेका छन्, धन सम्पत्तिको लागि जति झुट कपट भ्रष्टाचार पाप गरिरहेका छन्, अलि समयपछि लडाइँ हुन्छ अनि हाहाकार गर्छन्, हाय हाय गर्छन्। जसरी अहिले मानिसहरूले गलत कर्म गर्दा भगवान न्यारा हुनुहुन्छ नि, त्यस्तै मानिसहरूलाई अति दुःख भएर हाय भगवान हाय भगवान भन्दा पनि भगवान न्यारा नै रहनुहुन्छ। बुझ्नुभयो? मानिसले पाप कर्म गर्दाखेरि भगवानलाई सम्झेछ त? भगवानले भनेको सुनेछ त? सुने छैन नि। जे मनमा आयो त्यही गरिरहेछ, मनले जे चाहे त्यही गर्ने हो भनिरहेछ नि। अब भोलि दुःख हुन्छ हैन, यो विश्वमा हाहाकार मचिन्छ, त्यति बेला नि शिव बाबा नियारा रहनुहुन्छ, आफ्नै कर्मको फल भोगिरहेछौ भन्दै हाय हाय गरिरहन्छन्। स्वर्गमा हेर कति सुख छ, यो लक्ष्य उद्देश्यको निशानी हेर, यो सबै तिमी बच्चाहरूले धारणा पनि गर्नु छ। यो कति ठुलो पढाइ हो। बाबाले कति स्पष्ट पारेर सम्झाउनुहुन्छ। मालाको रहस्य पनि सम्झाउनु भएको छ। माथि फुल हो शिव बाबाको, फेरि मेरो प्रवृत्ति मार्ग हो नि। निर्वृत्ति मार्गकालाई त माला जप्ने हुकुम छैन। यो हो नै देवताहरूको माला। उनीहरूले कसरी राज्य लिए? तिमीहरूमा पनि नम्बरवार छन्। कोही कोही छन् जसले निर्धक्कसँग कसैलाई पनि सम्झाउँदछन्। आउनुहोस्, हामी तपाईँलाई यस्तो कुरा बताउँदछौँ जुन अरू कसैले बताउन सक्दैन। शिव बाबा सिवाय अरू कसैले जान्दै जानेका छैनन्। उनीहरूलाई यो राज्य कसले सिकायो? धेरै रसले बसेर सम्झाउनु पर्छ। यिनीहरूले 84 जन्म कसरी लिन्छन्? देवता, क्षत्रिय, वैश्य, शूद्र। बाबाले कति सहज ज्ञान बताउनुहुन्छ। पवित्र पनि बन्नु छ, तब नै उच्च पद पाउनेछ। शिव बाबाले दिनुभएको यो सूक्ष्म शिक्षा पवित्रतामा नै धारणा हुन्छ। बच्चे पवित्र बन, शुद्ध बन, मन वचन कर्मदेखि शुद्ध। मनमा व्यर्थ विचार, नराम्रो विचार आयो भने तिमी बुझ अशुद्ध छौ। हामीले बाहिर बाहिरको शुद्धको कुरा गर्छौँ, बाबा भित्रको शुद्धको कुरा गर्नुहुन्छ। तिम्रो मन भड्किरहेको छ, उदास छ, निराश छ, दुखी छ भने बुझ तिमी भित्रबाट अशुद्ध छौ। अशुद्धि तिम्रोमा अझै छ। होइन बाबा, म त बाहिरबाट सबै नियमलाई मर्यादालाई पालन गरेछु भन्ने गरेछौ, तर भित्र अझै पनि अशुद्धि छ। बुझ्नुभयो? जो पवित्र शुद्ध आत्मा हुन्छ नि उसलाई दुःख हुँदैन, दुःखको अनुभव हुँदैन। चाहे शरीरको बिमारी होस्, चाहे सम्बन्धबाट होस्, चाहे अन्य परिस्थितिबाट होस्, हैन, जति जति हाम्रो शुद्धताको प्रतिशत बढ्दै बढ्दै जान्छ त्यति दुःख पनि घट्दै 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 जान्छ। पवित्रता भनेको प्रकाश हो, दुःख भनेको अन्धकार हो। उज्यालो भए ठाउँमा अँध्यारो हुन्छ र? हुँदैन नि। यो हामीले बुझ्नु पर्यो। यत्तिकै बाहिर बाहिरबाट सबै ठिक छु भनेर हिँडेर मिल्दैन, भित्रैबाट महसुस गर्नु छ। त बाबु भन्नुहुन्छ पवित्र पनि बन्नु छ, तब नै उच्च पद पाउनेछ।
सारा विश्वमा शान्ति स्थापना गर्ने तिमीहरू हौ। भनेपछि हामी कति शान्त हुनु पर्यो त? छ त? छ? छैन, हैन? अरूलाई दिनु छ तर आफैमा छैन भने के दिने, हैन? बाबा तिमीलाई राज्य भाग्य दिनुहुन्छ, दाता हुनुहुन्छ नि, उहाँले केही लिनुहुन्न। तिम्रो पढाइको यो पुरस्कार, यस्तो पुरस्कार त अरू कसैले दिन सक्दैन। त्यसैले यस्ता बाबालाई किन प्यारले याद गर्दैनौ? फेरि बाबा सोध्नुभयो, मलाई किन तिमीले सम्झिन्नौ, हैन? घरिघरि बिर्सिए बाबा बिर्सिए बाबा भन्दै लापरवाह किन गर्छौ भन्नुहुन्छ बाबा। लौकिक पितालाई त सारा जन्म याद गर्छौ, पारलौकिक पितालाई किन याद गर्दैनौ? बाबाले भन्नुभएको छ, युद्धको मैदान हो, समय लाग्छ पावन बन्नमा, त्यति नै समय लाग्छ जबसम्म लडाईँ पुरा हुँदैन। यस्तो होइन जो सुरुमा आएका छन् उनीहरू पुरा पावन हुन्छन्। बाबा भन्नुहुन्छ, मायाको लडाईँ धेरै जोडले चल्छ, राम्रा राम्रालाई पनि मायाले जित्दछ, यति बलवान छ। जो गिर्छन् उनीहरूले फेरि मुरली पनि कहाँबाट सुन्छन्? सेन्टरमा त आउँदैनन् भने उनीहरूलाई कसरी थाहा लाग्छ? मायाले एकदम कंगाल बनाइदिन्छ। मुरली पढे पो सचेत हुन्छन्, नत्र फोहोरी काममा लाग्छन्। अब मुरली सुन्ने आउँदैन, सावधानी नै राख्दैन, सचेत हुँदै हुँदैन, सजग हुँदै हुँदैन, फेरि फोहोरी काममै गएर डुब्यो, हैन? कोही सेन्सिबल बच्चा भए जसले उनीहरूलाई सम्झाउँदछ, तपाईँ मायासँग कसरी हार खानुभयो, बाबाले तपाईँलाई के सुनाउनुहुन्छ, तपाईँ फेरि कहाँ जाँदै हुनुहुन्छ। कसैलाई मायाले खाइरहेको देख्यौ भने बचाउने प्रयास गर्नुपर्छ। कोही अलबेलापन गरिरहेछ, आलस्य गरिरहेछ, मुरली सुने छैन भने उसलाई गएर सम्झाऊ, कोसिस गर, सुरक्षित फेरि पनि रहन्छ कि, दया गर भन्नुहुन्छ। कतै मायाले सारा हप नगरोस्, फेरि सचेत हुनुपर्छ, नत्र उच्च पद पाउने छैनन्। सद्गुरुको निन्दा गराउँदछ। त्यो मायासँग हार खाने फेरि बाबुको निन्दा गराउँदै गराउँदै हिँड्न थाल्छ, किनकि बुद्धि पुरै के भयो, उल्टो, हैन? आएको थियो सुल्टो हुन, बन्यो झन् धेरै उल्टो। उसले के गर्छ त, उल्टै कर्म गर्छ। अब उल्टो कर्म गर्नेले त अपमान भयो नि त, निन्दा गरायो नि त, बदनाम गरायो नि त। फेरि पनि सक्छौ भने सम्झाऊ भन्नुहुन्छ। आफूलाई सबैभन्दा ध्यान देऊ, हैन? धेरैभन्दा धेरै अटेन्सन आफैमा रहोस् र अरूलाई पनि जोगाउन सक्छौ भने गर, सक्दैन भने त के गर्नु पर्यो, छोड्नु पर्यो। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, बाबासँग साइलेन्सको कला सिकेर, बाबासँग साइलेन्सको कला सिकेर यस हदको दुनियाँबाट पर बेहदमा जानु छ। यस हदको दुनियाँबाट पर बेहदमा जानु छ। नशा रहोस्, नशा रहोस्। बाबाले हामीलाई कति अद्भुत ज्ञान दिएर, बाबाले हामीलाई कति अद्भुत ज्ञान दिएर कति ठुलो पुरस्कार दिनुहुन्छ। बाबाले हामीलाई कस्तो विचित्र शिक्षा दिनुहुन्छ, अद्भुत ज्ञान दिनुहुन्छ र कति ठुलो पुरस्कार दिनुहुन्छ। दोस्रो पोइन्टमा निर्धक्क भएर धेरै रसिलो ढङ्गले सेवा गर्नु छ। ढुक्क भएर नडराइकन निश्चिन्त भएर हैन, राम्रोसँग रसिलो ढङ्गले उनीहरूलाई पनि सुन्दाखेरि आनन्द आउने तरिकाले सेवा गर, ज्ञान सुनाऊ भन्नुभयो। निर्धक्क भएर धेरै रसिलो ढङ्गले सेवा गर्नु छ। मायाको लडाईँमा बलवान बनेर, मायाको लडाईँमा बलवान बनेर विजय प्राप्त गर्नु छ।
मायाको लडाइँ हाम्रो मन बुद्धिसँग चल्छ। त्यति बेला आफ्नो मन बुद्धिलाई एकदमै जोगाउन सिक, सचेत रहु, सतर्क रहु, होसियार रहु र जित भन्नुहुन्छ। मुरली सुनेर सचेत रहनु छ, सबैलाई जगाउनु छ। बाबाले मुरलीमा हामीलाई नयाँ नयाँ तरिका सिकाउनुहुन्छ हैन, रहस्यहरू एकपछि अर्को, अर्को पछि अर्को गर्दै बुझाउनुहुन्छ। अब मुरली नै सुनेन भने ऊ सजग रहन सक्छ त? सक्दैन। कुनै दिन घरमै आलस्य गरेर बसिरहेको दिन हैन त्यति खुसी हुन्छ? हुन्छ त? अमृत बेला नि उठेन, मुरली सुन्न क्लासमा नि आएन, बाबालाई याद पनि गरेन, त्यत्तिकै घरमा मान्छेको कुरा सुन्दै तिनीहरूसँग गफ गर्दै समय बितायो भने त्यो भित्री आनन्द आउँछ? आउँदैन भन्ने त थाहा छ त, होइन र? लापरवाह गर्यो भने आनन्द आउँदैन, होइन, शरीर झन् आलस्यमा हुन्छ भन्ने त थाहा छ त। त्यसो भएपछि सजग हुनु परेन त, होइन? हिम्मत गर्नु पर्यो, मनलाई हामीले कन्ट्रोल गर्नु पर्यो, होइन मैले यो गर्नै पर्छ भन्नु पर्यो नि, होइन? त्यसैले बाबा भन्नुहुन्छ मायाको लडाइँमा बलवान बनेर विजय प्राप्त गर्नु छ, मुरली सुनेर सचेत रहनु छ र सबैलाई जगाउनु छ। आजको वरदानमा परम पूज्य बनेर परमात्मा प्यारको अधिकार प्राप्त गर्ने, परम पूज्य बनेर परमात्मा प्यारको अधिकार प्राप्त गर्ने सम्पूर्ण स्वच्छ आत्मा भव, सम्पूर्ण स्वच्छ आत्मा भव। विस्तारमा छ, सदा यो स्मृति जीवनमा ल्याऊ, म पूज्य आत्मा यस शरीर रूपी मन्दिरमा विराजमान छु। म आत्मा पूज्य हुँ, यो शरीर रूपी मन्दिरमा बसेको छु। म आत्मा भिरकुटीको मध्य भागमा बसेको छु, चम्किरहेको छु, हैन? यसरी सम्झ। यस्तो पूज्य आत्मा नै सर्वको प्रिय हुन्छ। उनीहरूको जड मूर्ति पनि सबैलाई प्रिय लाग्छ। कोही आपसमा झगडा गरे पनि मूर्तिलाई प्यार गर्छन्, किनकि उनीहरूमा पवित्रता छ। घरमा आपसमा झगडा गरे भने पनि हैन त्यो मूर्ति हुन्छ नि, त्यसलाई फेरि प्यार गर्छन्। मन्दिरमा जाँदाखेरि झगडा गर्दैनन् नि, मिलेर जान्छन् नि पूजा गर्न। घरमा आएपछि झगडा गर्छन्, मन्दिरमा फेरि के गर्छन्? मिलेर जान्छन्। देवी देवताको अगाडि श्रद्धा भावले विश्वासले पूजा गर्छन् नि, किनकि देवी देवतामा पवित्रता थियो। त्यसैले आफैसँग सोध, मन बुद्धि सम्पूर्ण स्वच्छ बनेको छ हैन? बाबा भन्नुहुन्छ आफैलाई सोध त, मेरो मन मेरो बुद्धि पुरा स्वच्छ बनेको छ त? छ? छैन। पर्सेन्टेजमा छ। कसैको धेरै नै सफा बनेको होला, कसैको मध्यम होला, कसैको निम्न होला, हैन? अब कसको के छ भन्नुभन्दा पनि मेरो के छ भनेर सोधा। मेरो मन कति सफा भयो, बुद्धि कति सफा भयो, मेरो मन कति क्लियर भएर बाबासँग गएर जुट्छ, म कति साइलेन्सको शक्तिलाई प्रयोग गरेर परमधामको यात्रा गर्न, त्यहाँको अनुभव गर्न सक्छु, यो आफैलाई हेर अनि आफैलाई ध्यान देऊ भन्नुहुन्छ। अलिकति पनि अस्वच्छता मिक्स त छैन। जो यस्ता सम्पूर्ण स्वच्छ छन् तिनै परमात्मा प्यारका अधिकारी हुन्। शुद्ध स्वच्छ आत्मा बाहिरबाट हेर्दा बरु साधारण होस्, केही फरक पर्दैन। वृद्ध होस्, रोगी होस्, अनपढ होस्, केही फरक पर्दैन, तर भित्रबाट सफा। बाहिरबाट धेरै चतुर छ, भित्रबाट फोगरी छ भने त्यो भगवानलाई प्रिय छ? छैन। बाहिरबाट भोला भाला सादा सरल स्वभावको, बरु गरिब होस्, केही फरक पर्दैन, तर भित्रबाट के होस्? महान होस्, स्वच्छ होस्, त्यो परमात्माको प्यारको अधिकारी हो। भगवानको प्यार शुद्ध आत्मालाई मिल्छ। सफा मन भएकोलाई भगवानको प्यारको अनुभव हुन्छ। आजको स्लोगनमा ज्ञानको खजानालाई स्वयंमा धारण गरेर, ज्ञानको खजानालाई स्वयंमा धारण गरेर हरपल हर पल हर कर्म समझले गर्ने नै, हर पल हर कर्म समझले गर्ने नै ज्ञानी आत्मा हो। मुख्य सारमा थियो, मीठे बच्चे, बाबा आउनुभएको छ तिमीलाई रुहानी कला सिकाउन, जुन कलाले तिमी सूर्य चन्द्रमा भन्दा पनि पर शान्तिधाममा जान्छौ। अच्छा, ओम शान्ति।